नमस्कार। आजको यस क्लासमा हामी कथाकार पूर्ण राईको कथा जय विजय पढ्नेछौँ र कथाकार पूर्ण राई नेपाली साहित्यको प्रयोगकालमा देखा परेका एकजना सिद्धहस्त सिक्किमेली कथाकार हुन्। उनका सिमलको भुवा 1972, गल्ली गल्ली क्रान्तिको उद्घोषणा 1985, झरेका फूल पत्रदल 1997 अनि लघुकथा आदि कृतिहरू प्रकाशित छन्। सामाजिक, आर्थिक अनि राजनैतिक विषयहरूसँग मनोवैज्ञानिक प्रसङ्गहरू उनका कथाहरूमा पाइने मूल विषयवस्तु हुन्। जय विजय कथाको कथासार यस प्रकार छ। गाउँको खेल मैदानमा लाते भकुन्डो प्रतियोगिताको फाइनल छ। लाते भकुन्डो अर्थात् फुटबलको। साधारण गाउँलेदेखि लिएर दफ्तर कार्यालयमा काम गर्ने कर्मचारीसम्म त्यस खेल हेर्न उत्साहित हुन्छ। त्यसै खेल हेर्नका निम्ति 3 बजे नै दफ्तर पनि बन्द गर्ने निर्देश पाएपछि बिहानैदेखि उत्साहित कथाको मूल पात्र लामा बाबु पनि मैदानतिर जान्छ। हजारौँ मान्छेको उपस्थितिमाझ खेल सुरु हुन्छ। खेल सुरु भएपछि आफ्नो आफ्नो पक्षका दललाई उत्साह दिने र विपक्षी दललाई हकार्ने दर्शकहरू धेरै उत्साहित बन्छ। यतिकैमा एउटा मान्छेले लामा बाबुको दललाई हकार्छन्। लामा बाबुलाई रिस उठ्छ। लामा बाबुले त्यस व्यक्तिलाई हेर्छ, त्यो त आफ्नै दफ्तरमा काम गर्ने पिउन हुन्छ। त्यस पिउनलाई आफूलाई हकार्ने व्यक्ति को हुन् थाहा हुँदैन र फेरि पनि त्यसले लामा बाबुको दललाई ए चम्चा, ए भाडाको गोरु, राम्रो खेल भनेर हकारेपछि लामा बाबुलाई अझ रिस उठ्छ अनि ए कान्छा, चुप लाग्छस् कि निकालिदिउँ यहाँबाट, कसको चम्चा हो त्यो प्रमाण दिन्छस्, गधा अर्थ न व्यर्थ कराउँछस् भनेर गाली गर्छन्। लामा बाबुले ठुलो स्वरमा गाली गरेपछि मात्र पिउनले पनि लामा बाबु रहेछ भनेर चिन्छन् र चुप लागेर बस्छ। खेल सकिन्छ, लामा बाबुको दलले जित्छ र पिउन कान्छाको दल हार्छ। आफ्नो दलले जिते पनि लामा बाबुलाई बित्थामा त्यस पिउनलाई गाली गरे भन्ने कुराले मनमा अशान्ति हुन्छ। उता पिउन कान्छालाई पनि यतिका वर्षसम्म जवाफ नलागेका हाकिम लामा बाबुसँग मुख लागि पठाएकोमा आफूलाई ग्लानी भइरहेकै हुन्छ। दुवैजनालाई एकअर्काप्रति गाली गरागरले मनमा अशान्ति भएको छ अनि दुवै त्यस रात आफ्नो आफ्नो घरमा भोकै सुते। भोलिपल्ट लामा बाबु दफ्तर गए तर पिउन कान्छा आएन। साँझमा लामा बाबु पिउन कान्छाको घरमा गई माफी माग्ने विचारमा निस्कँदै गर्दा ठिक्क पिउन कान्छा पनि हातमा कोसेली लिएर माफी माग्न आइपुग्छ अनि दुवैजना हिजो भएको मनोमालिन्यमा बिर्सेर खुसीसँग मिल्छन्। मनोमालिन्य भनेको मिसअन्डरस्ट्यान्डिङ। प्रस्तुत कथा जय विजय कथाकार पूर्ण राईको सन् 1985मा प्रकाशित गल्ली गल्ली क्रान्तिको उद्घोषणा कथा सङ्ग्रहबाट लिइएको हो। एउटा लाते भकुन्डो खेललाई केन्द्रमा राखेर सुरु गरिएको कथा खेल झैँ रोचक छ। खेलमा हुने हार जितले मानिसमा कतिसम्म फाटो ल्याउन सक्छ भन्ने विषयसँग सँगै खेलले नै मानिसमा हार्दिकता र सौहार्द पनि ल्याउने गर्छ। यस कथामा सायद जय पराजयको यो युद्धमा यसरी दुवै पक्षको विजय हुनु पनि अचम्म हो भनेर जीवनलाई एउटा खेलको रूपमा लिएको छ। यदि मानिसमा जित्दा मात्र खुसी हुने र हार्दा दुखी हुने प्रवृत्ति नहुनु हो भने विजय हुने जति नै पराजय हुने पनि खुसी हुने थिए। यस कथाका पात्र लामा बाबु आफू आर्थिक रूपले सबल अनि पदले ठुला भए पनि खेलको जोसमा आफूभन्दा सानो दर्जामा काम गर्ने पिउनलाई गाली गरी पठाएकोमा पश्चाताप भएको छ। उसरी नै आफू सानो भएर ठुलाको मुख लागेकोमा कान्छा पिउन पनि पश्चातापमा परेको छ। दुवैले आफ्नो आफ्नो भुल स्वीकारेर एकअर्कालाई माफी माग्छु भन्ने विचार पलाउनु र माफी माग्न सक्नु यस कथाले दिन खोजेको सन्देश हो। जयको शाब्दिक अर्थ जितको खुसीमा लगाइने नारा वा खुसी मनाउनु भन्ने हुन्छ अनि विजयको अर्थ जित्नुहुन्छ। यस अर्थले कथाको शीर्षक पनि साङ्केतिक र सार्थक रहेको छ। कथा पढिसकेपछि कथाको मूल विषय मैले भनिसकेँ कि यसमा एउटा सौहार्दता अथवा हार्दिकता एउटा गाउँ समाजमा हुनुपर्ने हार्दिकता हुनुपर्छ भन्ने एउटा सन्देश हो। र मानिस दुःखमा रुने, सुखमा हाँस्ने नगरेर दुःख पनि त्यत्तिकै खुसीसँग अपनाएर दुःखलाई पनि त्यसरी नै बाँच्ने गरी मानिसमा त्यति धेरै नमिठोपन हुँदैन, त्यति धेरै मानिसलाई दुःख हुँदैन, सजिलैसँग जीवन बाँच्न सकिन्छ भन्ने एउटा कथाको सार हो। तर यस सँगसँगै कथामा एउटा कथा पढिसकेपछि त्यसमा विभिन्न दृष्टिकोणबाट त्यसलाई अध्ययन गर्नु पनि आवश्यक हुन्छ र तपाईहरूले पनि कथा पढिसकेपछि आफ्नो आफ्नो दृष्टिकोणबाट अध्ययन गर्नुहोस्। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, त्यो आफ्नो आफ्नो विचार लेख्नुहोस् अनि भन्नुहोस्, कसैलाई सुनाउनुहोस्। र मैले यस कथा पढिसकेपछि पाएको तीनवटा विषयहरू यस प्रकार छन्। एउटा सामाजिक दृष्टिकोण, अर्को वर्गीय चेतना अनि मनोविज्ञान है। र सामाजिक दृष्टिकोणमा प्रस्तुत कथामा कुनै निश्चित गाउँ वा सहरको समाज उल्लेख गरिएको छैन, तर कुनै पनि दफ्तर वा कार्यालय आदि प्राय साना ठुला सहरहरूमा नै हुने गर्छन्। यस कथाको सन्दर्भमा महाजन कान्छाको घर तल्लो गाउँ जस्ता प्रसङ्गले यो वरिपरि गाउँहरू भएको कुनै सानो सहर हो भन्न सकिन्छ। गाउँ सहरमा, गाउँ घरमा मनोरञ्जनको साधन कम हुनाले वर्षमा एकचोटि खेलाइने लाते भकुन्डो प्रतियोगिता एउटा पर्वकै रूपमा मानिने चलन आज पनि छ। तपाईँ हाम्रोमा पनि त्यस्तो चलन छँदैछ। हामी मेला ग्राउन्डमा गोली हेर्न जान्छौँ, गर्लाङ ग्राउन्ड पुग्छौँ, कहिले कहिले लेबुङ ग्राउन्ड पुग्छौँ। त्यस्तै प्रकारले ससाना गाउँहरूमा पनि वर्षैपछि त्यस्तो फुटबल अथवा लाते भकुन्डो प्रतियोगिता भइरहन्छ। लामा बाबुले कान्छालाई गाली गरेको सुनेर चुप लाग्छस् कि निकालिदिउँ यहाँबाट भन्ने वाक्य दोहोर्याएको प्रसङ्गले हाम्रो समाजमा भएको एकअर्काको दुःखमा हाँस्ने, रमिता बनाएर हेर्ने, खिसी गर्ने जस्ता विषयको चित्रण पाइन्छ। लामा बाबुको गालीकै प्रसङ्गमा पनि आफूभन्दा कमजोर वा सानालाई हेप्ने जस्ता विषय पनि हाम्रै समाजको चित्र हो। आफूले गाली गरेकोमा लामा बाबु र जवाब लागेकोमा पछुतो हुने कान्छा पिउन दुवैले घरमा आआफ्ना स्वास्नीलाई आफूसँग भएको घटना सुनाउनु समाजमा लोग्ने स्वास्नीको सम्बन्ध दर्शाउनु हो। अन्तमा गएर दुवैले एकअर्कालाई माफी माग्नु भनेको पनि हाम्रै समाजमा भएको हार्दिकता हो। इष्टमित्र, समाज, भाइ भतिजो आदिमाझ कसरी सम्बन्ध बनाइराख्नुपर्छ भन्ने कुरा यस कथामा पाइन्छ। र अर्को विषय हो वर्गीय चेतना। समाजमा विभिन्न प्रकारको वर्गभेदहरू हुन्छन्, जस्तै वर्णभेद, जातभेद, वर्गभेद, लिङ्गभेद आदि। यस कथामा आर्थिक वर्गभेदको प्रसङ्ग आएको छ। लामा बाबु आर्थिक रूपले सम्पन्न अनि दर्जाले हाकिम भएको नाताले कान्छा पिउनलाई खेल मैदानमा पनि चुप लाग्छस् कि निकालिदिउँ यहाँबाट भनेका छन्। यसको अर्थ उनले दफ्तरको पिउनलाई दफ्तर बाहिर पनि आफ्नै हुकुममा काम गर्ने नै हुन् भन्ने लामा बाबुको उच्च वर्गीय मानसिकताको चित्रण हो। उनले अझ अर्को ठाउँ नाथे पिउनसँग बित्थामा जोरी खोजेछु भनेर सम्झेर आफूमा ग्लानि अनुभव गरेको छ। त्योभन्दा पनि धेर चिन्ता मान्छेले के भन्यो होला, नाथे पिउनसँग बाझ्ने भन्ने होलान् भन्ने कुरामा आफू अपमानित भएको ठानेका छन्। यहाँ मरन्च्यासी पिउन, नाथे पिउन आफ्नो अवस्था, आफ्नो चौकी, इज्जत सब भुली एउटा पिउनसँग झगडा गरेकोमा आफ्नो कुबुद्धिलाई आफैले धिक्कारेका छन्। यो लामा बाबु जस्ता उच्च वर्गीय मानिसमा हुने मानसिकता हो। यत्रो वर्ष बडाबाबुसँग एक वचन नफर्काएको आज चाहिँ यस्तो घटना मलाई के भन्ने हो, ठुला बडालाई रिस उठाउनु हुँदैन भनेर रातभरि चिन्ता गर्ने कान्छा पिउन जस्तो निम्न वर्गीय समाजको मानसिकता हो। र अर्को विषय रहेको छ मनोविज्ञान। पश्चिमका विद्वान सिगमन्ड फ्रायडलाई मनोविज्ञानका प्रणेता मानिन्छ। उनको मनोवैज्ञानिक अध्ययनको प्रयोग मनोरोगको उपचारदेखि लिएर समाजशास्त्र, मानवशास्त्र अनि साहित्यमा पनि प्रयोग गरिन्छ। प्रस्तुत कथामा खेल मैदानमा भएको गाली गर्ने लामा बाबु अनि जवाब लाग्ने कान्छा पिउनको मनमा त्यस घटनाले खुल्दुली मचाएको छ। यसलाई मनोविज्ञानमा आन्तरिक अभिघातका कारण भएको मनोविचलन भनिन्छ। लामा बाबुलाई आफूले त्यत्रो मान्छेको छेउमा आफूभन्दा तल्लो दर्जाको पिउन कान्छासँग भएको भनाभनमा आफूलाई मान्छेले के भने होलान् भन्ने मनमा पिर परेको छ।
त्यसैकारण कहिले सिगरेट नखानेले सिगरेट खानु भइसकेको घटना सम्झेर भोकै सुत्नु तथा रातभरि निन्द्रा नलाग्नु आदि लामा बाबुमा देखिएको मनोवैज्ञानिक प्रभाव हो। उसरी नै कान्छा पिउन पनि भोकै सुत्नु, ठुलासँग मुख लागेकोमा पछुतो गर्नु, राति निन्द्रा नलाग्नु उनमा देखिएका मनोवैज्ञानिक प्रभाव हो। अन्तमा दुवैले आफ्नो भुल स्वीकारेर माफी माग्ने विचार पलाउनु तथा दुवै मिलेर खुसी हुनु मनोविज्ञानमा भनिएको जीवनमूल प्रवृत्ति हो। र समग्रमा प्रस्तुत कथा एउटा नितान्त सामाजिक कथा हो। यस कथाले समाज तथा जीवनमा जे जस्तो घटना तथा समस्या आइपर्छ त्यसलाई हार्दिकतापूर्वक स्वीकारेर मिलिजुली सबैसँग अघि बढ्नुपर्छ भन्ने सन्देश दिएको छ। धन्यवाद।